गाइज, नमस्ते सबैजनालाई। आज फेरि म आइसकेँ। आज पनि लास्ट टाइम पनि मैले यही भ्लग बनाएको थिएँ, ब्याङ्क एकाउन्ट बनाउन जाँदैछु भनेर मेरो बुढी र म गइरहेको थियौँ। तर आज चाहिँ म एक्लै जाँदैछु। त्यो लास्ट टाइम चाहिँ हाम्रो पेपर पुगेन, त्यो कारणले गर्दा चाहिँ म आज फेरि जाँदैछु है मेरो ब्याङ्क एकाउन्ट बनाउनलाई। के गर्नु, आज मेरो लक राम्रो छ कि छैन, के कसो हुन्छ हेरौँ है त। नजिकको प्लोदिनै हो, यहाँ चाहिँ मान्छेको क्राउडै हुन्छ। प्लोदिना ठुलो मार्केट जस्तै हो यो चाहिँ है। अब चाहिँ म जाँदैछु। हस्, thank you सबैजनालाई, माया गरिदिनु भइरहेको छ तपाईँहरूले। ल, खुसी लाग्छ मलाई। सरी, आउँदै थिएँ कि आउँदा आउँदा चाहिँ मैले बिहान केही खाएकै छैन, यसो पाउरोटी सरोटीहरू केही चाहिँ चपाएर जाऊँ, पछि चाहिँ खाना खानु पर्ला भनेर म चाहिँ यहाँ यसो जान्छु। के खाने, कस्तो कस्तो चिज हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। लाइनमा बस्नु परिहाल्यो।
Dobar dan, izvolite. Koga četiri?
Bučnice.
Nisu to bučnice, to su štrukeli. Onda četiri para, oni idu ovako.
Dva
Dva para.
I dvije palačinke.
Kaj još?
Pola peke.
Pola peke.
Ja sam mislila da je to bučnica.
Nije, nije to bučnica. Malo je prerano za bučnicu.
Malo ima.
A još? Kaj veliko?
Dobar dan, can I have this?
Dobro, to je to?
Meat one.
Meat?
Yeah.
Okay, that's all.
That.
Cash card.
Yeah.
369.
किनिसकेँ। अब चाहिँ यसो बाटोमा खाँदै हिँड्ने, के गर्ने, यहाँ चाहिँ यस्तै छ होइन। यहाँको चाहिँ पारा, खानै पऱ्यो, हिँड्नै पऱ्यो होइन। ल, म चाहिँ रोड क्रस गर्छु पहिला, अनि त्यसपछि हेरौँ है त के कस्तो रहेछ। अनि यसको भित्र चाहिँ अब तपाईँहरूलाई म देखाइहाल्छु नै। यो चाहिँ यसलाई चाहिँ पर्छ तपाईँहरूको 2 युरो 80 सेन्ट। यो चाहिँ पोर्कको हो, दामी हुन्छ। तपाईँहरूको अन्डरग्राउन्ड हुन्छ यहाँ चाहिँ, जस्ट फर रोड क्रसको लागि, तपाईँहरूको बाटो साटोहरू क्रस गर्ने होइन, यताउताको लागि चाहिँ तपाईँहरूको यो अन्डरग्राउन्ड पास हुन्छ यहाँ चाहिँ है। अन्डरग्राउन्ड पास आएर हुन्छ। ठक्क टाइमिङमै टक्क यहाँ चाहिँ चढ्नुपर्छ है त। ट्राममा स्याट्ट लाएर चाहिँ चढिदिनु पर्छ। यसो पे गर्ने चाहिँ ठ्याक्कै यहाँ हो क्या।
Sljedeća je postaja, the next stop is Središće. Neregistrirana ili neponištena karta smatra se neispravnom.
ट्राममा चढेर जाँदैछु होइन। यस्तो हुन्छ। दुई स्टेसन मात्रै हुन चाहिँ, तर के गर्ने, यस्तै सबैजना यहाँ अड्किने भन्छ। ट्राम होस् या गाडी, सबै चिज सबैजना छ होइन। जस्तो हुन्छ होइन। उकालो गर्छु मैले चाहिँ यसरी डगको भ्लग भइरहेको छ। स्याट्ट है त, यस्तो हुन्छ यसरी जाने। आज चाहिँ मैले टिकट हालिनँ किनकि मसँग टिकटै थिएन, के गर्ने अब, यस्तै छ। अब दुई स्टेसनमा चाहिँ म मेरो ट्राम, के भन्छ अरे, दुई स्टेसनमा चाहिँ म मेरो ब्याङ्कमा पुग्छु। स्याट्ट हुन्छ। अरूभन्दा नि तपाईँहरूले चाहिँ यदि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यसो ट्राम कुर्दा चाहिँ यो लाइनभन्दा उता बसेर कुर्नु होला आफ्नो सेफ्टीको लागि, किनकि आजभन्दा केही टाइम पहिला चाहिँ हाम्रो ट्रामले ठक्कर दिएर चाहिँ हाम्रो नेपाली दाजुको चाहिँ निधन भएको थियो।
Sljedeća postaja.
है त, त्यही भएर चाहिँ बी केयरफुल होला। रेस्ट इन पिस दाजुलाई चाहिँ। तर त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आफ्नो सेफ्टी गर्नु होला है। अनि नोभी जाग्रेबमा कोही नजिक नजिक हुनुहुन्छ, भर्खर भर्खर आउनुभएको छ, अनि सपिङको लागि, सामानहरूको लागि चाहिँ यो काउफल्यान्डमा आउनु होला है तपाईँहरू। यसमा चाहिँ धेरै राम्रो राम्रो सामानहरू मिल्छ, सस्तो नि हुन्छ। म चाहिँ थोरै अगाडि जान्छु आज चाहिँ, थोरै यसो गरेर होइन, टक्क लगाएर अगाडि जान्छु। थोरै अगाडि गएर चाहिँ यसो गरेर चाहिँ बस्छु
Sljedeća postaja.
यहाँ छ ट्याक्क लगाएर है।
Muzej suvremene umjetnosti. Ulazak u autobuse podsjećamo isključivo je na vrata.
यो चाहिँ ठुलो म्युजियम है, यो जाग्रेबको, नोभी जाग्रेबको अभिनी मलको नजिकै चाहिँ यो म्युजियम हो। अब चाहिँ मेरो झर्ने बेला आइपुग्न लाग्यो होइन, नेक्स्ट स्टेसन। म जान लागेको ब्याङ्क चाहिँ यही हो, यही ब्याङ्क हो, तर म फर्केर आउनु पर्ने अवस्था है त। टक्क झर्न लाग्यो थिच्ने ट्याक्क। ल है त, फाइनली म झरिसकेँ। अब चाहिँ म अन्डरग्राउन्ड हुँदै चाहिँ म पारी जान्छु। पार्किङ रोड क्रस गरेर चाहिँ बल्ल म ब्याङ्कमा पुग्छु है त। हस्, अब म ब्याङ्क नजिक पुगेर चाहिँ तपाईँहरूलाई देखाउँछु। अन्डरग्राउन्ड पनि आम्बो कति दामी हो, माथिको भन्दा चाहिँ यहाँको चाहिँ दामी के। टक्क यसो सरसफाइदेखि लिएर होइन, टक्क एलइडी, टक्क लाइटहरू सब चिज, एभ्रिथिङ is perfect के यहाँको चाहिँ। यहाँ चाहिँ अलिक भिआइपी ठाउँ हो यो ठाउँ चाहिँ हल्का। 10-15 मिनटको ट्रामको यात्रापछि चाहिँ म चाहिँ अब ठ्याक्कै आइपुगिसकेँ हाम्रो ब्याङ्कमा। यो चाहिँ हाम्रो ब्याङ्क हो, ब्याङ्क हो। अब यो ब्याङ्कभित्र म जान्छु, के कसो हुन्छ हेरौँ है त। होइन, उनीहरूले मलाई वेट गर भन्नु भइरहेको छ। अब हेरौँ के हुन्छ, केही टाइम वेट गरेपछि हुन्छ होला सायद। यो चाहिँ यस्तो नजारा हो, यो ब्याङ्क हो है। अब एकछिन टाइम लाग्छ, आधा घन्टा 1 घन्टा भन्दा बेसी टाइम लाग्छ मलाई चाहिँ। अहिले ब्याङ्कको काम पनि सक्यो होइन, अब चाहिँ म जान्छु अब घरतिर, किनकि पानी प्यास लाएर औडा भइसक्यो होइन। ल है त, घाम लगाएर कस्तो भइरहेछ। ब्याङ्कको काम पनि सक्यो, सक्सेसफुल भयो। ल, thank you, thank you for watching me guys, and don't forget to subscribe me on my YouTube channel and please like, comment and share है त।